नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछाने पक्राउ परे यता जारी राखेको सडक आन्दोलनको प्रारूप परिवर्तन गरेको छ। स्थानीय तहको उपनिर्वाचन नजिकै रहेको अवस्थामा रास्वपाले पहिलो प्राथमिकतामा उपनिर्वाचनलाई राखेको छ। कार्तिक 2 मा रवि पक्राउ परे यता राजनैतिक प्रतिशोधपूर्वक पक्राउ गरिएको विरोधमा पोखरा, रूपन्देही र काठमाडौँमा प्रदर्शन गर्दै आएको रास्वपाले उपनिर्वाचन नजिकै आएकाले सडक आन्दोलनलाई चुनावी अभियानमा बिसाउने निर्णय गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले पार्टीका केन्द्रीय नेताहरू चुनावी अभियानमा केन्द्रित हुने र त्यसलाई आन्दोलनको रूप दिने निर्णय गरेको केन्द्रीय सदस्य गणेश पराजुलीले बताएका छन्। उनले भनेका छन्, उपनिर्वाचन आउन 10 दिन मात्रै बाँकी भएकाले अबको हाम्रो आन्दोलन चुनावी अभियानमा केन्द्रित हुनेछ। केन्द्रीय सदस्यहरूले पार्टीले चुनाव लड्ने 27 वटै स्थानमा खटाउने निर्णय भएको छ। अहिले गरिएको आएको जस्तो सडक आन्दोलन हुँदैन। पार्टी बैठकपछि आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले पनि स्थानीय निकायको उपनिर्वाचन नजिकिँदै गर्दा उम्मेदवारी दिएका सबै निकाय तह र वडामा पुगेर आफ्नो उपस्थिति जनाउने बताएका छन्। उनले भनेका छन्, हामी कुन राजनैतिक परिस्थितिमा छौं सबै कुराको जानकारी गराउँदै आन्दोलनलाई त्यो प्रारूपमा लान्छौं। बैठकमा आन्दोलन चर्काउने र यसलाई अहिले बिसाउनु पर्ने दुई थरी धारणा आएका थिए। अहिलेको तरिकाको आन्दोलन परिणाममुखी नहुने र उपनिर्वाचनलाई समेत असर गर्नेमा सबै सहमत भएपछि सर्वसम्मतिले निर्णय लिएको हो। यसअघि आइतबार रास्वपा केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले लगायतले लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान हुनुपर्ने माग राखी मंसिर 8 गतेदेखि सडकमा प्रदर्शन गर्ने घोषणा गरेका थिए। केन्द्रीय समिति बैठकमा भने प्रदर्शन गर्न नहुने बरु रचनात्मक आन्दोलनमा जानुपर्ने माग उठेपछि फरक निर्णय भएको हो। म्याद थपका दिन प्रदर्शन गर्दा न्यायालयलाई प्रभाव पार्नका लागि पार्टी अगाडि बढेको हो कि भन्ने सन्देश पनि जनतामा गएकाले सचेत बन्नुपर्ने केन्द्रीय सदस्यहरूको भनाइ थियो। एकातिर केन्द्रीय समिति बैठक नबसी दोस्रो चरणको आन्दोलनको घोषणा भएको र अर्कातिर स्थानीय तह उपनिर्वाचनका लागि प्रचार प्रसार लगायतका काम नभएको भन्ने विषय पनि बुधबारको केन्द्रीय समितिमा उठेको थियो। रास्वपा उपसभापति अर्यालको अध्यक्षतामा मंगलबार केन्द्रीय समिति बैठक बोलाइएको थियो। बैठकमा आगामी शनिबारका लागि घोषणा गरिएको विरोध प्रदर्शनको तयारी बारेमा पनि छलफल गर्ने भनिएको थियो। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सभापति लामिछानेलाई हिरासत बाहिरै निकाल्ने नारा लिएर सडकमा विरोध प्रदर्शन गर्दा सर्वसाधारणको दैनिकीमा असर गर्न नहुने र त्यसो गर्दा नकारात्मक सन्देश जाने धारणा राखेका थिए। केन्द्रीय समितिमा विरोध प्रदर्शनको प्रस्तावमाथि नै प्रश्न उठेपछि उपसभापति अर्याल सभापति लामिछानेलाई भेट्न पोखरा गएका थिए। लामिछानेलाई पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि भेटेका थिए। बुधबार लामिछानेलाई भेटेर पोखराबाट अर्याल र परियार फर्किएपछि अपराह्न 4 बजेतिर केन्द्रीय समिति बैठक बसेको थियो। बैठकमा सडकमा विरोध प्रदर्शन गर्नुभन्दा पनि स्थानीय तह उपनिर्वाचन, संगठन निर्माण, जिल्ला अधिवेशन लगायतका काममा लाग्नुपर्ने र राज्यबाट लामिछानेमाथि प्रतिशोध कसरी साधिएको हो भन्ने जनतालाई बुझाउन घर दैलो लगायतका रचनात्मक विरोधको विकल्पमा जानुपर्ने धारणा केन्द्रीय सदस्यहरूले राखेका थिए। सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्यले सडकमा विरोध प्रदर्शनको महत्व कम हुने बताएका थिए। केन्द्रीय सदस्य गणेश कार्कीले पनि सडक प्रदर्शनको पक्षमा आफू नरहेको भन्दै सामाजिक सञ्जाल लगायतबाट नै आवाज उठाउनुपर्ने प्रस्ताव राखेका थिए। उनले यसअघि सामाजिक सञ्जालबाटै लामिछानेको पक्राउको विरोधमा पोखरामा पार्टीले गरेको विरोध प्रदर्शन कमजोरी भएको पनि लेखेका थिए। सांसद तोशीमा कार्की लगायतले जिल्ला जिल्लामा पार्टी निर्माणमा लाग्नुपर्ने र त्यसै क्रममा सहकारी ठगीको वास्तविकता जनतालाई बुझाउनु पर्ने धारणा राखेका थिए। लामिछानेले नै राज्यका निकायले गर्ने अनुसन्धान र न्याय प्रणालीलाई स्वीकार गरेर जान्छु भनेपछि सडकमा विरोध प्रदर्शन गर्न नहुने विषय पनि केन्द्रीय समिति बैठकमा उठेको थियो। रास्वपा प्रमुख सचेतक परियारले अब स्थानीय तह उपनिर्वाचन हुने क्षेत्रमा सबै नेताहरू गएर सहकारी ठगी र सभापति लामिछानेको पक्राउको विषयमा जनतालाई आफ्नो कुरा स्पष्ट पार्ने निर्णय भएको बताए। बैठकपछि रास्वपाले दोस्रो चरणको आन्दोलन कस्ता बन्ने भन्नेबारे कुनै पनि उल्लेख नगरी विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा विभिन्न राष्ट्रिय मुद्दाहरूलाई स्थानीयकरण गर्नेतर्फ लाग्नुपर्ने उल्लेख छ। रास्वपा सभापति रवि लामिछाने भने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनलाई पछिल्लो पटक थपिएको 13 दिनको समय 8 गते सकिँदैछ। उनी विरुद्ध काठमाडौँबाट समेत पक्राउ पुर्जी जारी भएकाले बयानका लागि काठमाडौँ लगिनेछ। यस्तै हिजो मात्रै रवि सहित अन्य 10 जना विरुद्ध चितवनमा पनि उजुरी परेको छ। यद्यपि चितवनबाट भने पक्राउ पुर्जी जारी भइसकेको छैन।